दुर्गा प्रसाईबारे शङ्कर पोखरेलको टिप्पणी, दोस्रो जङ्गबहादुर जस्तो कुरा गर्थे, विदेशीको घ्याम्पोमा लुकेछन्। पूर्व राजालाई कारवाही नगरेकोमा सरकारलाई जवाफदेही बनाऊ, वरिष्ठ अधिवक्ता भट्टराईको भनाई। संविधान संशोधन गरेर 84को निर्वाचनमा जानुपर्नेमा काङ्ग्रेसका महामन्त्री गगन थापाको जोड। शेखर कोइरालाले सरकारको नाममा धेरै ठूलो बदनामी भइरहेका छन् भनिसक्नुभयो, काङ्ग्रेस सभापति शेरबहादुर देउवाको भनाई। बुटवलमा ओलीको बोली, जिल्ला पार्टीसँग असन्तुष्टि, राजावादीसँग आक्रोश। तिनकुने घटनाको छानबिन गर्न मानवाधिकार आयोगको ध्यानाकर्षण, देउबाकै अगाडि शेखरले दोहोर्याए, काङ्ग्रेस सत्तामा छ, सरकारमा छैन। रक्सी चोर्नेलाई भन्दा पशुपतिका बाँदरलाई मन्त्री बनाउँदा राम्रो हुने प्रधानमन्त्री ओलीको टिप्पणी। ट्यारिफ युद्ध तेस्रो विश्वयुद्धभन्दा ठूलो होला जस्तो छ, काङ्ग्रेस नेता शेखर कोइरालाको भनाई। गलत सूचनाका कारण उत्तर प्रदेशका मुख्यमन्त्री दिल्ली स्थित नेपाली दूतावास जानुभएको भने त्यसको खण्डन गर्छु, काङ्ग्रेस सभापति देउबाको भनाई। सहकारीले धेरै बदनाम कमायो, अब यस्तो नहोस्, सभापति देउबाको जोड। काङ्ग्रेस नेता डाक्टर शेखर कोइरालाले भने संविधान पुनरावलोकन गर्न ढिलाइ भए सडक अझै आक्रोशित हुन्छ। काङ्ग्रेस सत्तामा भए पनि सरकारलाई खबरदारी गर्न छाडिन्न, डाक्टर शेखर कोइरालाको भनाई। काङ्ग्रेस बाहेक अन्य राजनीतिक दलहरूको अर्थनीति नरहेको स्वास्थ्य मन्त्री प्रदीप पौडेलको जिकिर। विद्यालय शिक्षा विधेयकमा शनिबार पनि दफावार छलफल जारी। बबर महलको सडकमा बसेरै शिक्षकहरूको प्रदर्शन, सवारी आवागमन प्रभावित। लन्डन पुगेर महासचिव राईले उठाए शिक्षकहरूका मुद्दा। सिराहा चोहरवामा सञ्चालित औषधि पसलले बिरामीलाई ठगेको आरोप। युवा साहित्य महोत्सव 2025 सम्पन्न। अन्तर्राष्ट्रिय खबरमा प्यालेस्टाइनीहरूद्वारा ट्रम्पको स्थानान्तरण प्रस्ताव अस्वीकार। अमेरिका र हुथी विद्रोही बीच तनाव, हवाई आक्रमणको चर्को विरोध। IS विरोधी कारबाहीमा टर्कीद्वारा 105 जना संदिग्ध पक्राउ। इजिप्टले इन्धनको मूल्य 15%ले बढायो। स्पेनी मुद्रास्फीति मार्चमा 2.3%मा झर्यो। हङकङसँगको खेल रद्द हुँदा नेपाल फाइनलमा। र NBA अवार्डमा रविन्द्र निरुता वर्ष खेलाडी घोषित।
Let me in Korean aesthetic for your beautiful life.
दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। बर्खास्तीपछि कुलमान घिसिङले गरे पहिलो पटक धारणा सार्वजनिक, यस सम्बन्धी प्रसङ्गबाट। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले राजावादी अभियानका कमान्डर दुर्गा प्रसाई विदेशीको घ्याम्पोमा लुकेको टिप्पणी गर्नुभएको छ। राष्ट्रिय अपाङ्गता संगठन नेपालको तेस्रो राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै उहाँले प्रहरीले पक्राउ गरिसकेपछि आफै उपस्थित भएको भन्दै ढाँटेको बताउनुभयो। उहाँले भन्नुभयो, एकजना पात्रले बैंकको ऋण तिर्न पर्दैन भनेर अभियान चलाए, म त एकदम साहसी बहादुर मान्छे, म कतै भाग्दिन भने सुइकुच्चा ठोकेर आसामतिर गएको फेला पर्यो। कुरा सुन्दा त उनी दोस्रो जङ्गबहादुर बन्छन् जस्तो कुरा गरेका थिए, तर घ्याम्पोभित्रै पो लुकेछन्। घ्याम्पो पनि देशभित्रको घ्याम्पो होइन, विदेशको। जब हाम्रो सुरक्षा निकायले खोज्दै खोज्दै गएर फेला पार्यो र भारतीय सुरक्षा निकायको सहयोगमा समात्ने काम गर्यो, म आफै उपस्थित भएको भनेर चाहिँ भन्न सक्दा रहेछन्। कति ढाँट्न जानेका। महासचिव पोखरेलले पूर्व राजा ज्ञानेन्द्र शाहले फागुन 7 गते दिएको वक्तव्य जनताको भावना विरुद्ध भएको बताउनुभयो। उहाँले थप्नुभयो, फागुन 7 गते पूर्व राजा ज्ञानेन्द्रले एउटा वक्तव्य दिए, अब जनता सडकमा आएर मलाई कुर्सीमा राख्छन् भन्ने मनसायले वक्तव्य दिए। त्यो वक्तव्य जनताको भावनाको विरुद्धमा, परिवर्तनको विरुद्धमा, एक प्रकारले समाजलाई पछाडि धकेल्ने प्रयासले आएका छन्। कोही पनि व्यक्ति जन्मदैमा श्रेष्ठ हुँदैन, उहाँको भनाइ थियो। वरिष्ठ अधिवक्ता टीकाराम भट्टराईले तिनकुने घटनाको सम्बन्धमा पूर्व राजालाई कारवाही नगरेकोमा सरकारलाई जवाफदेही बनाउनु पर्ने बताउनु भएको छ। दुईजनाको ज्यान जाने गरी तिनकुनेमा भएको हिंसात्मक प्रदर्शनमा पूर्व राजाको समेत भूमिका रहेको भन्दै सोधपुछका लागि संसदीय समितिमा बोलाउनु पर्ने माग कतिपयले राखिरहेका बेला भट्टराईले यस्तो बताउनु भएको हो। शुक्रबार प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानवाधिकार समितिको बैठकमा तिनकुनेमा यही चैत्र 15 गते भएको हिंसात्मक प्रदर्शनबारे छलफल भएको थियो। उक्त छलफलमा नेपाली काङ्ग्रेसका सांसद जीवन परियारले पूर्व राजा ज्ञानेन्द्रलाई संसदीय समितिमा बोलाएर छलफल गर्नुपर्ने बताउनु भएको थियो। शनिबार उहाँ सांसद परियारसँग भेट्नुभएका वरिष्ठ अधिवक्ता भट्टराईले तिनकुने घटनाको सम्बन्धमा पूर्व राजालाई कारबाही नगरेकोमा सरकारलाई जवाफदेही बनाउनु पर्ने बताउनु भएको हो। वरिष्ठ अधिवक्ता भट्टराईले सांसद परियारसँगको भेटको फोटो सामाजिक सञ्जालमा राख्दै पूर्व राजालाई संसदीय समितिमा बोलाउन मिल्ने वा नमिल्ने बारे आफ्नो धारणा सार्वजनिक गर्नुभएको छ। गत चैत्र 15 गते राजावादीले मचाएको अमानवीय वितण्डा बारेमा ज्ञानेन्द्र शाहलाई बोलाउनु पर्ने विषयमा भएको छलफल र माननीय जीवन परियार लगायतले राख्नु भएको मतको सम्मान गर्नुपर्दछ भट्टराईले लेख्नु भएको छ। ज्ञानेन्द्र शाह एक नागरिक सरह रहेको उहाँको भनाइ छ। अगाडि लेख्नुहुन्छ, पूर्व राजाको कानुनी हैसियत केवल एक नागरिक सरह भएकोले त्यो विषयमा संसदीय समितिले उहाँलाई सिधै बोलाउन सक्ने कुरा छलफल योग्य नै हो। तर संसदीय अभ्यास र मूल्य मान्यताका आधारमा पूर्व राजालाई संसदीय समितिमा बोलाउन नमिल्ने आफ्नो व्यक्तिगत विचार रहेको उहाँले बताउनुभयो। यसबारे आफ्नो विचारलाई उहाँले चार बुँदामा समेट्नु भएको छ। 1. उनी केवल नागरिक हुन्, संसद नागरिकप्रति उत्तरदायी हुन्छ र सरकार जनताप्रति जवाफदेही हुन्छ। 2. संसदले कार्यकारी अधिकार नभएको एउटा नागरिकलाई सिधै संसदमा बोलाउन मिल्दैन, त्यसो गरिएमा स्वयं संसदीय गरिमाको मूल्य मान्यतामा प्रश्न उठ्छ। 3. कार्यकारी अधिकार सरकारमा भएको हुनाले त्यो वितण्डमा पूर्व राजाको संलग्नताको मात्रा अनुसार कारवाही गर्ने दायित्व सरकारको हो। किन कारवाही भएन भनेर प्रधानमन्त्री र गृहमन्त्रीलाई संसदले जवाफदेही बनाउन सक्छ, तर एउटा नागरिकलाई सिधै संसदमा बोलाउन मिल्दैन। त्यसको एउटा अपवाद छ। संसदको विशेष अधिकार हनन भएको र महाभियोगको प्रश्न उठेको अवस्थामा भने संसदले सर्वसाधारण नागरिकलाई पनि झिकाउन सक्छ। 4. पूर्व राजालाई संसदमा बोलाउने कुराले उनैको महत्व र गरिमा बढ्ने र उनी कार्यकारी अधिकार प्राप्त व्यक्ति हुन् भन्ने सन्देश सम्प्रेषण हुन्छ र यसले संसदीय व्यवस्थाको मूल मान्यतामा समेत ह्रास आउँछ। यी चार बुँदा मार्फत वरिष्ठ अधिवक्ता भट्टराईले तिनकुने घटनाको सम्बन्धमा पूर्व राजालाई कारबाही नगरेकोमा सरकारलाई जवाफदेही बनाउनु पर्ने तर्क गर्नुभएको हो। तसर्थ उहाँ ज्ञानेन्द्र शाहलाई होइन, यो प्रकरणमा सरकारले उहाँलाई अहिलेसम्म किन कारबाही नगरेको भनेर सरकारलाई जवाफदेही बनाऊ भट्टराईको आग्रह छ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले 2084 को निर्वाचन अगाडि नै संविधान संशोधन गर्नुपर्ने बताउनु भएको छ। नेपाली कांग्रेसले शनिबार धनकुटामा आयोजना गरेको कार्यक्रममा बोल्दै महामन्त्री थापाले संविधान संशोधन गरेर मात्र 84 को निर्वाचनमा जानुपर्ने बताउनु भएको हो। अहिलेको संविधानमा रहेको निर्वाचन प्रणाली, उपराष्ट्रपतिको भूमिका र जिम्मेवारी लगायतका कतिपय विषयमा संशोधन आवश्यक रहेको भन्दै उहाँले तिनलाई संशोधन गरेर मात्र निर्वाचनमा जानुपर्ने बताउनु भएको छ। नेपाली कांग्रेसकै नेतृत्वमा संघीय लोकतान्त्रिक गणतन्त्र आएको हो। संघीय लोकतान्त्रिक गणतन्त्रको संविधानभित्र थुप्रै प्रबन्धहरू छन्, तीमध्ये कतिलाई संशोधन गर्नु आवश्यक छ, महामन्त्री थापाले भन्नुभयो। निर्वाचन प्रणालीमा सुधार गर्न उपराष्ट्रपतिको भूमिका र जिम्मेवारीलाई अझ बढी प्रभावकारी र जिम्मेवार बनाउन पनि संविधान संशोधन गर्नै पर्ने अवस्था छ। त्यसपछि मात्र 84 को निर्वाचनमा जानुपर्छ। नेपाली कांग्रेस राष्ट्रिय पार्टी भएकाले मुलुकका सामुन्ने आएका ठूल्ठूला समस्या समाधान गर्न भूमिका निर्वाह गर्दै आएको चर्चा गर्दै उहाँले अहिले देखिएका समस्या समाधान गर्न पनि कांग्रेसले जिम्मेवारी निर्वाह गर्नुपर्ने बताउनुभयो। नेपाली कांग्रेस राष्ट्रको मुख्य शक्ति हो। राष्ट्रका मुख्य समस्या हल गर्ने यसको मुख्य धर्म हो। यो धर्म धेरै पहिलेदेखि पार्टी नेतृत्वले निर्वाह गर्दै आए, अहिले हाम्रो काँधमा आएको छ। हामीले पनि त्यो भूमिका निर्वाह गर्नुपर्नेछ, उहाँले भन्नुभयो। राष्ट्रिय अभिभारा पूरा गर्ने क्रममा तत्कालीन सभापति गिरिजाप्रसाद कोइरालाले माओवादीसँग जोखिम मोलेर शान्ति वार्ता गरेको र हिंसाबाट ग्रस्त मुलुकलाई शान्तिमा रूपान्तरण गरेको उहाँले चर्चा गर्नुभयो। त्यस्तै संविधान बनाउने क्रममा 2072मा सभापति सुशील कोइरालाले माओवादीलाई पनि समेटेर जानुपर्छ भनेर राष्ट्रिय भूमिका निर्वाह गरेकै कारण संविधान बनेको उहाँले बताउनुभयो। 2060 सालमा धनगढीमा नेपाली कांग्रेसका कार्यकर्ता माओवादीबाट मारिए। पार्टी सभापति गिरिजाप्रसाद कोइराला त्यसपछि धनगढी जान खोज्नुभयो, तर सरकारले सुरक्षा दिन सक्दैनौ भनेपछि उहाँ फर्कनु पर्यो र पार्टीका साथीहरूसँग कांग्रेसको सभापतिको रूपमा मैले आफ्ना कार्यकर्तालाई त जोगाउन सकेको छैन भने यो देशमा नागरिक कसरी सुरक्षित हुन सक्छ, त्यसैले अब म जस्तो सुकै जोखिम मोलेर पनि यो देशलाई हिंसाबाट बाहिर निकाल्छु भनेर माओवादीसँग वार्ता सुरु गर्नुभयो, थापाले भन्नुभयो। उहाँले थप्नुभयो 2072मा अहिलेको प्रधानमन्त्री केपी ओली एमाले अध्यक्ष नै हुनुहुन्थ्यो। माओवादीलाई देखाइदिउँ भन्नुभयो। हाम्रो पार्टी सभापति सुशील कोइराला त्यसरी हुन्न, सबैलाई मिलाएर जानुपर्छ भन्नुहुन्थ्यो। त्यही नेताले संविधान बनाउन सक्यो। त्यसबेला केपी ओलीले भने जस्तो देखाइदिउँ भनेर लागेको भए देश नयाँ द्वन्द्वमा फस्ने थियो। महामन्त्री थापाले अझ अगाडि भन्नुभयो, संविधान जारी गरेपछि एक थरीले मधेसवादीलाई छाडेर चुनावमा जाउँ भनिरहे, तर कांग्रेसले त्यसो गर्नु हुँदैन भनेर राष्ट्रिय अभिभारा पूरा गर्दै मधेस केन्द्रित दलहरूलाई पनि निर्वाचनमा सहभागी हुने अवस्था बनायो, जसका कारण संविधान कार्यान्वयनमा हुन सक्यो। कांग्रेस राष्ट्रिय शक्ति भएकै कारण यी भूमिका निर्वाह गरेको हो। उहाँले अहिले नेपाली नागरिकमा असन्तुष्टि रहेको भन्दै त्यसलाई सम्बोधन गर्ने मुख्य जिम्मेवारी पनि कांग्रेसकै भएको बताउनुभयो। असन्तुष्टिलाई निराशामा परिणत हुन दिनु हुँदैन। हामीलाई पटक पटक साथ दिएका जनताले आफूहरूसँग दलहरूले गरेका बाचा किन पूरा भएनन् भनेर असन्तुष्टि जनाएका हुन्। त्यसलाई सम्बोधन गर्ने जिम्मेवारी पनि हाम्रै काँधमा आएको छ, उहाँले भन्नुभयो।
नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीका नेता डाक्टर शेखर कोइरालाले केपी ओली नेतृत्वको सरकारबारे उठाएको प्रश्नमा आफू सचेत रहेको बताउनु भएको छ। बीपी स्मृति सामुदायिक सहकारी अस्पतालको साधारण सभालाई सम्बोधन गर्न पुग्नुभएका कोइरालाले देउवाभन्दा अगाडि बोल्दै कांग्रेस सत्तामा छ, सरकारमा छैन भन्ने अभिव्यक्ति दिनुभएको थियो। उहाँले सरकारको कामप्रति असन्तुष्टि जनाउँदै सुशासन नभएको टिप्पणी गर्नुभएको थियो। कोइरालापछि बोल्नुभएका देउवाले भन्नुभयो, अघि शेखर कोइरालाले भनिसक्नुभयो सरकारको नाममा अहिले धेरै ठूलो बदनामीहरू भइरहेको छ, यो नहोस् भनिसक्नुभयो। उहाँले भारतको उत्तर प्रदेशका मुख्यमन्त्रीको विषयमा गलत सूचनाको आधारमा बोलेको भन्दै त्यसको खण्डन गर्नुभएको छ। सभापति देउवाले भन्नुभयो, अस्ति मैले बोल्दा गलत सूचनाको आधारमा मैले भारतको उत्तर प्रदेशका मुख्यमन्त्रीको विषयमा बोल्न पुगेछु। उहाँ दिल्लीको राजदूतावासमा आउनु भएको होइन, दिल्लीको राजदूतले उहाँलाई भेट्न जाँदा भएको कुरा हो। नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले रूपन्देहीका मतदाता र पार्टी कार्यकर्तासँग असन्तुष्टि जनाउनुभयो। नेकपा एमाले शुक्रबार बुटवलमा आयोजना गरेको प्रदेश स्तरीय जागरण सभामा देशकै नमुना विकासको काम गरेको र आफ्नो क्षेत्रमा पनि विकासका नमुना अभ्यास गर्नुभएका उपाध्यक्ष विष्णुप्रसाद पौडेललाई पछिल्लो निर्वाचनमा कम मत आएकोमा उहाँले असन्तुष्टि जनाउनु भएको छ। यो क्षेत्रबाट लगातार केन्द्रमा प्रतिनिधित्व गर्नुभएको मात्रै होइन, देशमै नमुना काम गर्नुभएको छ। तर पछिल्लो निर्वाचनमा उहाँको मत किन कम आयो, यो समीक्षा हुन जरुरत छ। पौडेलको गृहनगर बुटवलमा आयोजित जागरण सभामा उहाँले भन्नुभयो, यो यहाँका स्थानीयले पनि बुझ्नुपर्छ र पार्टीका नेता कार्यकर्ताले गम्भीर समीक्षा गर्न जरुरत छ। रूपन्देही 2 पार्टीको बलियो आधार क्षेत्र भएको तर यस्तो ठाउँमा आएको मत परिणामका विषयमा नेतृत्वले समीक्षा गरेर जानुपर्ने उहाँले बताउनुभयो। उहाँले अहिले पार्टीका महासचिव रहनुभएका नेता शङ्कर पोखरेल मुख्यमन्त्री हुँदा प्रदेशले नमुना काम गरेको भन्दै प्रशंसा गर्नुभयो। चर्को घाममा उहाँले 41 मिनट सम्बोधन गर्नुभएको थियो। राजावादीको आन्दोलन, उनीहरूको इतिहास र अहिलेको नेतृत्वका विषयमा मुख्य समय खर्चनुभएका ओलीले बहुदल आएपछि र खास गरी आफ्नो पार्टी सरकारको नेतृत्वमा गएपछि विकासको मुख्य काम भएको दावीसहितको फेहरिस्त सुनाउनुभयो। त्यसअघि अर्थमन्त्री समेत रहनुभएका उपाध्यक्ष विष्णु पौडेलले गरेको विकास निर्माणका चर्चाहरूलाई उल्लेख गर्दै उहाँले यो क्षेत्रमा आफूले गरेको राजनीतिक इतिहाससहित केही धार्मिक स्थलहरूको चर्चामा पनि समय खर्चनु भएको थियो। ओलीले पार्टी नेतृत्वमा निरन्तरता दिने विषयमा पुनः प्रश्न पार्नु भएको छ। पार्टीको आगामी महाधिवेशन र नयाँ नेतृत्वका विषयमा विभिन्न बहसहरू भइरहेका बेला उहाँले अझै केही वर्ष आफू बिनाको एमाले कल्पना नगर्न चुनौती दिनुभएको छ। केपी बिनाको पार्टी अभियान चलाइएकाले 15-20 वर्ष कुरे भयो, म त सधैँ बाँच्ने होइन उहाँले भन्नुभयो, तर म पछि पनि एमाले बिनाको राजनीतिक अवस्था कल्पना नगरे हुन्छ, त्यो नातिको पालामा नि हुँदैन, जनता सचेत छन्। एमालेको जनसङ्गठन कस्तो बनेको छ, जनताको लागि कति काम गरेको छ भन्ने बुझे हुन्छ। ओलीले यो सरकार र गठबन्धनमा कुनै समस्या नरहेको भन्दै केही तत्त्वहरूले चलाएको हल्लाले हावा खाइसकेको र अहिलेको अस्थिरता चिर्न काङ्ग्रेससँग सहकार्य गरेको बताउनुभयो। ओलीले बहुदल आएता भएको विकासका योजनालाई राखेर छलफल चलाउन अहिले राजा चाहियो भन्नेहरूलाई आग्रह गर्नुभयो। सरकार ढल्ने होइन, हल्लने पनि छैन, यसमा सबैले प्रश्न भए हुन्छ उहाँले भन्नुभयो। नेपालमा राजतन्त्र लामो समय रहेकै कारण देश अहिलेसम्म पछाडि परेको उहाँले बताउनुभयो। 240 वर्षको राजतन्त्रमा नेपालीको विकासको अवस्था कस्तो थियो उनीहरू नै भनुन्। विश्वमा राजतन्त्र भए पनि धेरै विकास भएको थियो त यहाँ किन हुन सकेन? उहाँले भन्नुभयो, धार्मिक स्थल पहिले पनि थिए, बाटोघाटो पहिले नै जरुरत थियो, विमानस्थल, हुलाकी राजमार्ग, मध्य पहाडी राजमार्ग, मुख्य राजमार्ग सबै कहिले बनेका हुन्। एकातिर एमाले मिसन 84 अभियान चलाएको छ, विकासका योजनामा धमाधम काम भइरहेको छ, प्रतिगामी तत्त्वहरूलाई छटपटी भएको छ उहाँले भन्नुभयो। देश अघि बढ्यो, पछाडि फर्कँदैन, जनता रैती भएर बस्न तयारी छैनन्। कसैले मसान घाटमा लगिएको चिता फर्काएर ल्याउने कल्पना गरेका छन्, त्यो दिवा सपना मात्रै हो। राजतन्त्रमा शिक्षा, स्वास्थ्य, रोजगारीको अवस्था कस्तो थियो सबैलाई जगजाहेर छ, त अहिले अफवाह गरेर हुन्छ। एमाले सरकारमा गएर केही गर्छ भन्ने उदाहरण धेरै छन्, कति गरेको छ सबैलाई छर्लङ्ग छ त। प्रतिगमनका हल्ला चलेका छन्, तर मान्छेका घर जलाएर, मान्छे मारेर, स्याउ सुन्तला चोरेर हुल्लडबाजी गर्ने, तर आन्दोलनको जिम्मेवारी कसैले नलिने, यस्तो नि क्रान्ति हुन्छ। अब सबै युवाहरू जिम्मेवारी भएर यही काम गर्ने गराउने वातावरण बनाउनुपर्छ। आउनुस्, देश बनाउन सरकारले धेरै यस्ता कार्यक्रम ल्याएको छ। उहाँले भन्नुभयो, 72 सालमा संविधान बनेपछि विकासले रफ्तार लिएको छ, केही नभएको होइन, भएको छ, तर अझै गर्न बाँकी छ। तर देश अस्थिरतामा गएकोले समस्या भएको सत्य हो, यही अवस्था चिर्न सहकार्य गरेको हो, सहमति गरेको हो उहाँले भन्नुभयो। हामी सरकारमा जानका लागि होइन, केही काम गर्न गएका हौँ। नेपाल पत्रकार महासंघले तिनकुने हिंसात्मक घटनामा पत्रकार सुरेश रजकको मृत्यु भएको लगायत प्रेस स्वतन्त्रता हननका सम्बन्धमा निष्पक्ष र स्वतन्त्र छानबिनका लागि राष्ट्रिय मानवाधिकार आयोग समक्ष माग राखेको छ। महासंघका उपाध्यक्ष उम्मिद बागचन्दको नेतृत्वमा गएको प्रतिनिधि मण्डलले आयोगका अध्यक्ष तप बहादुर मगर सहितका पदाधिकारीहरूलाई भेटेर तिनकुने घटनाको छानबिन गर्न ध्यानाकर्षण गराएको हो। यही चैत्र 15 गते तिनकुनेमा भएको हिंसात्मक घटनामा पत्रकार हत्या तथा आक्रमण, संचार गृहमा भएका आगजनी र तोडफोडको स्वतन्त्र छानबिनका लागि आयोगलाई आग्रह गरिएको छ। त्यस अवसरमा आयोगका अध्यक्ष मगरले आयोगले तिनकुने घटनाको छानबिन गरिरहेकाले पत्रकार मारिएको र प्रेस स्वतन्त्रता हननका घटनाको निष्पक्ष छानबिन हुनेमा ढुक्क रहन अनुरोध गर्नुभयो। विस्तृत छानबिन प्रतिवेदन तयार पारी दोषीमाथि कारवाही सिफारिस सहितको प्रतिवेदन कार्यान्वयनका लागि सरकार र सम्बद्ध निकायलाई पठाइने उहाँले बताउनुभयो। पत्रकार हत्यामा संलग्न दोषीमाथि कारवाही, मृत पत्रकारको परिवार तथा क्षति पुगेको संचार गृहलाई क्षतिपूर्ति, घाइते पत्रकारको निशुल्क उपचार, संचार गृह तथा संचारकर्मीको सुरक्षाको प्रत्याभूति तथा विगतमा प्रेस स्वतन्त्रता हननका घटनाका दोषीमाथि कारवाहीको माग गर्दै गृहमन्त्री समक्ष ध्यानाकर्षण गराएको तर सरकारले त्यसतर्फ ध्यान नदिएको महासंघले जनाएको छ। यसबारे सरकारको ध्यानाकर्षण गरिने मगरले बताउनुभयो। सरकारले हत्याको निष्पक्ष छानबिन लगायत महासंघको माग सुनवाई नगरे झैं आयोगसँग पनि गुनासो गर्ने अवस्था सिर्जना नगर्न महासचिव रामप्रसाद दाहालले सचेत गराउनुभयो। दाहालका अनुसार महासंघको केन्द्र, प्रदेश र जिल्ला शाखाहरूले आयोग समक्ष आफ्नो माग प्रस्तुत गर्नुभएको छ। केन्द्रीय समितिले आयोग पदाधिकारी, प्रदेश समितिले प्रदेश कार्यालय र शाखाहरूले इमेल मार्फत आयोगको ध्यानाकर्षण गराएका छन्। महासंघका महासचिव दाहालका अनुसार सरकारले माग सुनवाई नगरेकाले थप दबाब दिने अभियान अन्तर्गत आयोगको ध्यानाकर्षण गराइएको छ। महासंघले आइतबार देशभरबाट गृहमन्त्रीलाई महासंघको माग पूरा गर्न दबाब दिने सन्देश पठाउन आफ्ना सदस्यहरूलाई आग्रह गरेको छ। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले कांग्रेस सत्तामा भए पनि सरकारमा नभएको दोहोर्याउनु भएको छ। बीपी स्मृति सामुदायिक सहकारी अस्पतालको 17औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै उहाँले आफूले पटक पटक दोहोर्याएको बताउँदै फेरि स्मरण गराएको बताउनुभयो। पार्टी सभापति शेरबहादुर देउवासँगै रहनुभएका कोइरालाले अहिले सहकारी भएको एमाले नै कांग्रेसको प्रतिस्पर्धी भएकाले सरकारले खबरदारी गर्नुपर्ने बताउनुभयो। पटक पटक भन्ने गरेको छु, हामी सत्तामा छौँ, सरकारमा छैनौँ है, किनभने प्रतिस्पर्धी एमाले नै हो, एमालेसित सहकार्य गरेर अगाडि बढिरहेका छौँ। उहाँले अघि भन्नुभयो, कहीँ यो सरकारले गलत गरेको छ कि कमजोरी गरेको छ कि भनेर हामीले उहाँहरूलाई वार्न गर्नुपर्छ, गरेनौँ भने अप्ठ्यारोमा पर्न सक्छौँ। उहाँले कांग्रेस एमाले गठन हुँदा भएको संविधान संशोधनको विषयलाई पनि उठाउनु भएको छ। संविधान संशोधन गर्ने भन्ने कुरा सेलाएको बताउँदै उहाँले ढिलाइ नगर्न सुझाव पनि दिनुभयो। संविधान पुनरावलोकन गर्ने कुरा हो, यसमा ढिलाइ नगरौँ। उहाँले भन्नुभयो, ढिलाइ भए सडक आक्रोशित हुन्छ। उहाँले सुशासन र भ्रष्टाचार नियन्त्रणको नारा लिएको भए पनि यो दुवै नभएको र दण्डहीनता बढिरहेको भन्दै असन्तुष्टि व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले अब देशमा तोडफोड, आगजनी, हत्या, हिंसा जस्ता कुराहरू स्वीकार गर्न नसकिने बताउनु भएको छ। शनिबार झापाको दमकमा पार्टीले आयोजना गरेको जागरण सभालाई सम्बोधन गर्ने क्रममा उहाँले गत चैत्र 15 गते काठमाडौँको तिनकुनीमा देखिएको दृश्यको व्याख्या गर्दै उहाँले यस्तो बताउनु भएको हो। जनतालाई भड्काएर आफ्नो दुनो सोझो पार्न खोज्नेहरू यही मौका पारेर जनताले मिल्काएर रक्षामा पुगिसकेको राजतन्त्र फेरि फर्काउँछौ भन्नेहरू उल्किन कति सकेको। प्रधानमन्त्री ओलीले भन्नुभयो, दुई चार सडक साफ मान्छेहरूले राजा फर्काउँछौ भन्दा गाडीको हुटमाथि हात हल्लाउँदै हिँडेको सबै दृश्य देख्नुभयो। यी तमासाहरू, यिनको तरिका के हो, शैली के हो? शान्तिपूर्ण सभा गर्छौं भन्नेहरू आगजनी र चोरीको काममा लागेको भन्दै यो कस्तो खालको प्रदर्शन हो भन्दै प्रश्न समेत गर्नुभयो। यी कस्ता तत्त्व हुन् भन्ने गत 15 गते देखियो। चैत्र 15 गते तिनकुनेमा शान्तिपूर्ण सभा गर्छौं भनेको के को सभा गर्थे? प्रधानमन्त्री ओलीले भन्नुभयो, आगजनी गर्दै अरूका पसल लुट्दै क्रान्ति गर्ने, खुब ठूला परिवर्तन ल्याउने त रक्सीका बोतल चोरेर भाग्दै गरेका, स्याउ चोरेर भाग्दै गरेका, औषधि कारखानामा आगो लगाउँदै गरेका, यस्ताले बनाउँछन् देश। यस्ता तत्त्वले राजा फर्काउन हिँडेको भन्दै उल्लेख गर्दै उक्त प्रदर्शनमा सहभागी भन्दा पशुपतिका बाँदर नै राम्रो भएको जिकिर गर्नुभयो। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले विश्व डरलाग्दो अवस्थामा अघि बढेको बताउनु भएको छ। अहिले शक्तिशाली राष्ट्रबीच र विश्वभर नै देखिएको ट्यारिफ युद्ध निकै खतरनाक भएको बताउँदै उहाँले यसबारे नेपाल अछुतो रहन नसक्ने बताउनु भएको छ। बीपी स्मृति सामुदायिक सहकारी अस्पतालको 17औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै उहाँले ट्यारिफ युद्ध तेस्रो विश्वयुद्धभन्दा पनि ठूलो हुने उहाँको बुझाइ छ। विश्व जसरी ट्यारिफ वारमा गइरहेको छ त्यसले नेपाल अछुतो रहन सक्दैन। उहाँले भन्नुभयो, अमेरिका र चीनको ट्यारिफको युद्ध भइरहेको छ, सबै देशमा भइरहेको छ, यो तेस्रो वर्ल्ड वारभन्दा ठूलो होला जस्तो देखिन्छ। उहाँले यस्तो अवस्थामा नेपालले पनि सोच्नुपर्ने बेला आएको बताउनुभयो। नेपालको स्वास्थ्य संस्थामा कसरी सुलभ सेवा दिने भन्ने बारे पनि सोच्नुपर्ने बेला भएको उहाँको भनाइ छ। उहाँले नेपालका स्वास्थ्य संस्था कसरी आफ्नै खुट्टामा उभिने भन्ने बारे सिक्नुपर्ने पनि बताउनु भएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले भारतको उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले दिल्लीमा आएर आफू नेपालमा राजतन्त्रको पक्षमा नरहेको कुरा गर्नुभएको भन्ने भनाइको खण्डन गर्नुभएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा आफूले यस अघिको कार्यक्रममा गलत सूचनाका कारण उत्तर प्रदेशका मुख्यमन्त्री दिल्लीस्थित नेपाली दूतावासमा आएर आफू नेपालमा राजतन्त्रको पक्षमा नरहेको कुरा बताउनु भएको भनेको भन्दै उक्त भनाइको खण्डन गर्नुभएको हो। केही दिनअघि एक सार्वजनिक कार्यक्रममा सभापति देउवाले उत्तर प्रदेशका मुख्यमन्त्री आदित्यनाथ दिल्लीस्थित नेपाली दूतावास गएर आफू नेपालमा राजतन्त्रको पक्षमा नरहेको बताउनु भएको थियो। सोही भनाइप्रति सभापति देउवाले मुख्यमन्त्री आदित्यनाथ दूतावास नआउनु भएको र भारतका लागि नेपाली राजदूत शङ्कर प्रसाद शर्माले मुख्यमन्त्रीलाई भेट्दा सो कुरा बताउनु भएको उल्लेख गर्नुभयो। सभापति देउवाले सरकारको नाममा धेरै ठूलो बदनामी भइरहेको बताउनुभयो। यस्तै देउवाले बीपी कोइरालाको नामबाट स्थापना भएको सहकारीले बदनाम र आलोचना हुने काम नगर्ने विश्वास लिएको बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित बीपी स्मृति सामुदायिक सहकारी अस्पताल लिमिटेडको 17औं वार्षिकोत्सवमा उहाँले अहिले सहकारीको धेरै ठूलो बदनामी भइरहेको भन्दै यस्तो अवस्थामा स्थापना भएको सहकारीले सच्चा मान्यता राष्ट्रको लागि काम गर्नुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो, बीपी कोइरालाको नामबाट स्थापना भएको सहकारीले कुनै पनि प्रकारको अनियमित बदनाम र आलोचना हुने काम गर्ने छैन भन्ने विश्वास छ। अहिले सहकारीका धेरै ठूला बदनामी भइरहेका छन्, यस्तो हुनु हुँदैन। बीपी कोइराला जस्तो हाम्रो जननायक नेताको नामबाट जुन यो सहकारी स्थापना भएको छ, यसले अवश्य नै सच्चा मान्यमा राष्ट्रको लागि राम्रो काम गर्नेछ। सोही कार्यक्रममा बीपी स्मृति सामुदायिक सहकारी अस्पताल लिमिटेडका अध्यक्ष एवं काङ्ग्रेसका नेता उमेश जङ रायमाझीले यो सहकारी रविको सहकारी नभएको भन्दै यसले भ्रष्टाचार र ठगी नगर्ने बताउनुभयो। उहाँले भन्नुभयो, केही कमजोरीहरू भएका छन्, यी कुरालाई ध्यानमा राखेर काम गरेका छौँ। यो सहकारी रविको सहकारी होइन, यसले भ्रष्टाचार गर्दैन, यो ठगी गर्ने संस्था होइन, यो स्वास्थ्य सेवा दिने बीपीको नाममा स्थापना भएको संस्था हो। एक पैसा खाने छैन र खान दिने पनि छैन। बीपी कोइरालाको नाममा खोलिएको संस्था भएको हुनाले लोपोन्मुख 10 जातिलाई निशुल्क सेवा प्रदान गर्ने, कुनै पनि आन्दोलनका घाइते र शहीद परिवारलाई पनि सेवा दिने निर्णयका साथ अगाडि बढेको उहाँको भनाइ छ। नेपाली काङ्ग्रेसका सांसद डाक्टर शेखर कोइरालाले संविधान पुनरावलोकन गर्न ढिलाइ भई सडक झनै आक्रोशित हुने बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले राजनीतिमा अहिले धेरै कुराहरू रहेको भए पनि सरकारले विशेष ध्यान दिएर अघि बढ्नुपर्ने सुझाव दिनुभयो। उहाँले अहिले काङ्ग्रेस र एमाले सम्मिलित सरकार रहेकाले सरकारका काम कारबाहीमा काङ्ग्रेसले खबरदारी गर्नुपर्ने बताउनुभयो। एमाले नेपाली काङ्ग्रेसका लागि भविष्यको पनि प्रतिस्पर्धी भएकाले सोचेर अघि बढ्न जरुरी रहेको उहाँको भनाइ छ। संविधान पुनरावलोकन, सुशासन कायम गर्न र भ्रष्टाचार नियन्त्रण गर्न नसके जनता अझै आक्रोशित हुने उहाँले बताउनुभयो। दण्डहीनता दिन प्रतिदिन बढिरहेको समेत उहाँले बताउनु भएको छ। कोइरालाले सरकारले जनताको चाहना बुझ्न नसकेको र असल सुशासन दिन चुकिरहेकाले एमाले भोलिको प्रतिस्पर्धी पार्टी भएकाले खबरदारी गर्न नछाड्ने बताउनु भएको हो। उहाँले भन्नुभयो, राजनीतिमा धेरै कुरा हुन्छ, हालको सरकारका सवालमा पनि धेरै कुराहरू छन्। अहिलेको सरकार नेपाली काङ्ग्रेस सम्मिलित सरकार हो र यसमा हामी पनि छौँ। तर मैले एउटा कुरा भन्दै आइरहेको छु, हामी सत्तामा छौँ तर सरकारमा छैनौँ, किनभने हाम्रो प्रतिस्पर्धी जुनसुकै ठाउँमा एमाले हुन्छ। हामी अहिले एमालेसँग सहकार्य गरेर अगाडि बढिरहेका छौँ। यसलाई म खराब भन्दिनँ, तर सरकारले गलत वा कमजोर गरिरहेको छ कि भनेर खबरदारी गरिराख्नुपर्छ भन्ने हो। खबरदारी गरेनौँ भने काङ्ग्रेसलाई अप्ठ्यारोमा पर्न सक्छ। त्यसैले हामी सत्तामा छौँ तर सरकारमा छैनौँ। सरकारमा हुनेहरूले सहकार्य गरेरै जानुपर्ने आवश्यकता छ, अर्को उपाय छैन। उहाँले अगाडि भन्नुभयो, सरकारले संविधान पुनरावलोकन संशोधन गर्ने कुरा गरेको छ, त्यसैले यसमा ढिला गर्न मिल्दैन। जति ढिलाइ हुन्छ त्यति सडक आक्रोशित हुन्छ। सुशासन दिलाउन सकिएको छैन, दण्डहीनता बढेको बढै छ, यसलाई कन्ट्रोल गर्न जरुरी छ। साथै उहाँले संविधान संशोधन गर्ने भन्ने कुरा सेलाएको पनि बताउनुभयो। कोइरालाले अहिले सडकमा उठिरहेका धेरै माग संविधान संशोधनबाट पूरा गर्न सकिने पनि बताउनु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले नेपाली काङ्ग्रेस बाहेक अन्य राजनीतिक दलहरूको अर्थनीति नरहेको बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले आजको नेपालको अर्थतन्त्रको उदारीकरण नेपाली काङ्ग्रेसले गरेको दावी गर्नुभयो। उहाँले नेपाली काङ्ग्रेस बाहेक नेपालमा अरू राजनीतिक दलहरूले मेरो अर्थनीति यो हो भनेर भन्न नसकेको जिकिर गर्नुभयो। उहाँले काङ्ग्रेसको अर्थनीतिमै अरू राजनीतिक दलहरू हिँडिरहेको बताउनुभयो। उहाँले सामाजिक उत्तरदायित्व अन्तर्गत नेपालमा धेरै कामहरू भएको बताउनुभयो। उहाँले अन्तर्राष्ट्रिय रूपमा अरूले गर्न नसकेका उपलब्धिहरू पनि नेपालले गरेको बताउनुभयो। मन्त्री पौडेलले भन्नुभयो, आज यो अर्थतन्त्रको उदारीकरण नेपाली काङ्ग्रेसले गरेको हो। आज काङ्ग्रेस बाहेक कसैले मेरो अर्थनीति यो हो भनेर भन्ने स्थिति छैन। काङ्ग्रेसको जे अर्थनीति हो सबैले त्यही अँगालिरहेका छन्। विकासको सन्दर्भमा हामीले थुप्रै उदाहरणहरू प्रस्तुत गर्न सक्छौँ। हामीले सामाजिक उत्तरदायित्व अन्तर्गत नेपालमा धेरै कामहरू भएको छ। समावेशिताको सन्दर्भमा अमेरिकाको संसद नेपालको जस्तो छ, भारतको संसद नेपालको जस्तो छ। आज नेपालमा मातृ मृत्युदरको यो स्थिति पञ्चायत भएको भए यो बन्थ्यो। शिशु मृत्युदर घटेको आजको स्थिति पञ्चायत भए यो बन्थ्यो। अन्तर्राष्ट्रिय रूपमा अरूले गर्न नसकेका उपलब्धिहरू पनि हामीले गरेका छौँ, तर विषय के हो भने पूर्ण छैन, सन्तुष्ट हुन सक्ने स्थिति छैन। उहाँले चालु खर्च घटाउन जरुरी रहेको र मितव्ययिता अपनाउन जरुरी रहेको बताउनुभयो। 275को संसदको संख्या घटाएर 201मा झार्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। प्रदेशसभाको सांसद संख्या आधा घटाउनु पर्ने उहाँले प्रस्ताव गर्नुभयो। पालिकाको संख्या घटाएर वडाको संख्या बढाउनु पर्नेमा उहाँले जोड दिनुभयो।
प्रतिनिधि सभाको शिक्षा स्वास्थ्य तथा प्रविधि समितिको उपसमितिमा विद्यालय शिक्षा विधेयकमाथि दफावार छलफल जारी छ। सिंहदरबार स्थित समितिको हलमा शनिबार पनि उपसमितिको बैठक बसेको हो। शिक्षकहरूले शिक्षा ऐन जारी गर्न माग गर्दै सडक आन्दोलन गरिरहेकाले उपसमितिले द्रुत गतिमा दफावार छलफल गरिरहेको हो। शनिबार पनि उपसमितिको बैठक राखेर काम गरिरहेका छौँ, उपसमिति सदस्य सरिता भूषालले भन्नुभयो। समितिको बैठक लगातार बसिरहेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराई सहित मन्त्रालयको टोली र उपसमितिका संयोजक छविलाल विश्वकर्मा सहितको समितिले विधेयकमा काम गरिरहेको छ। निजी विद्यालय र शिक्षकका विषय बाहेक अरू दफामा सहमति जुटिसकेको छ। सरकार र शिक्षक महासंघबीच वार्ता चलिरहेकाले अघिल्लो वर्ष भएको सहमति र यसपटक हुने सहमतिको आधारमा निर्णय लिन शिक्षकका विषय होल्ड गरिएको हो। सरकार र महासंघबीच सहमति भएपछि शिक्षकका विषयमा छलफल हुने बताइएको छ। विधेयकमा 1758वटा संशोधन परेको छ। यी संशोधनसँगै 7वटा प्रदेशको प्रतिवेदन विज्ञको सुझावसहित दफावार छलफल भइरहेको छ। उपसमितिले सहमति जुटाएका विषय भने सार्वजनिक गरिएको छैन। 35 दिनको समय पाएको उपसमितिले प्रतिवेदन तयार पारेर समितिमा पेश गर्ने बताइएको छ। शिक्षा विधेयक 2080 भदौ 27मा संसदमा दर्ता भएको थियो। आन्दोलनरत शिक्षकहरूको शनिबार पनि प्रदर्शन जारी छ। गत चैत्र 20 गतेदेखि प्रदर्शन गरिरहेका शिक्षकहरू शनिबार सडकमै बसेर प्रदर्शन गरिरहेका छन्। बबरमहल बानेश्वर सडक खण्डमा शिक्षकहरूले बसेरै प्रदर्शन गर्दा सवारी आवागमन प्रभावित भयो। माइतीघर मण्डलाको बबरमहल जानेतर्फको पुरै सडकमा बसेर प्रदर्शन गरिरहेका छौँ। आन्दोलनमा सहभागी शिक्षक पूर्ण ब्लोनले भन्नुभयो, सडक पुरै ब्लक छ, सवारी साधन चलेको छैन। शिक्षक महासंघको नेतृत्वमा आन्दोलन भइरहेको हो। महासंघले आन्दोलन र वार्ता सँगसँगै लगेको छ। बिहिबार र शुक्रबार वार्ता भएको थियो। शनिबार पनि वार्ताको तयारी भइरहेको शिक्षा मन्त्रालयका अधिकारीहरूले बताए। विद्यालय शिक्षा ऐन जारी गर्नुपर्ने मुख्य मागसहित शिक्षकहरू सडक आन्दोलनमा उत्रिएका हुन्। यससँगै माध्यमिक शिक्षा परीक्षा एसईको पुस्तिका जाँच पनि प्रभावित भएको छ। लन्डनमा जारी इन्टरनेसनल ट्रान्सपोर्ट वर्कर्स फेडरेसनको चालु विश्व कार्य समितिको बैठकमा काठमाडौँमा भइरहेको शिक्षकहरूको आन्दोलनका विषयमा चर्चा भएको छ। नेपालको तर्फबाट प्रतिनिधित्व गर्ने कार्यसमिति सदस्य तथा ट्रेड युनियन काङ्ग्रेसका महासचिव अजय कुमार राईले नेपालभरका शिक्षकहरूले काठमाडौँमा गरिरहेको आन्दोलनलाई सम्बोधन गर्न सरकारले ढिला गरेको प्रति आपत्ति जनाउनु भएको हो। गत वर्ष विद्यालय शिक्षा ऐन ल्याउने लगायतका विभिन्न मुद्दामा भएको सम्झौता सरकारले कार्यान्वयन नगर्नाले शिक्षकहरूले पुनः सडक आन्दोलनमा उत्रिँदा विश्व समुदायमा नकारात्मक सन्देश गएको जिकिर गर्नुभयो। उहाँले राज्य राजनीतिक दलका केही नेताहरू श्रमिकहरूप्रति अनुदार रहेको औँल्याउनुभयो। उहाँले हालै फागुन 1 गते सर्वोच्च अदालतको बैंक तथा वित्तीय संस्थाहरूमा अबबाट श्रम ऐन प्रभावित नहुने कुराले सार्वजनिक क्षेत्रको युनियन आन्दोलन समस्यामा पर्ने भएको, त्यस्तै गत वर्ष विद्यालय शिक्षा ऐन ल्याउने लगायतका विभिन्न मुद्दामा भएको सम्झौता सरकारले लागू नगरेकोले यस वर्ष पनि हजारौंको संख्यामा शिक्षकहरूले काठमाडौँ केन्द्रित आन्दोलन गर्दै आएको बैठकमा जानकारी गराउनु भएको हो। जसमा एजुकेसन इन्टरनेसनल लगायत नेपालका सबैजसो युनियनहरूले ऐक्यबद्धता जनाइसकेको अवस्थामा सरकार गम्भीर नभएकाले श्रमिक आन्दोलनप्रति राज्यको दृष्टिकोण सकारात्मक नदेखिएको बताउनु भएको हो। राईले नेपालका मुद्दाहरूबारे जानकारी गराउँदै आवश्यक सहयोगको अपील समेत गर्नुभयो। नेपालका मुद्दा उठाए लगत्तै फेडरेसनका अध्यक्ष पेड्डी कुर्मलिनले नेपालको श्रमिक आन्दोलन समस्यामा परेको जानकारी गराएकोमा धन्यवाद दिनुभयो। सो क्रममा नेपाली श्रमिक, शिक्षक तथा फाइनान्स क्षेत्रका श्रमिकहरूप्रति आइटिएफको सद्भाव तथा सहयोग रहने प्रतिबद्धता व्यक्त गर्नुभयो। सिराहाको पुरानो चौहरवामा रहेको बेनाम औषधि पसलमा सेवाग्राहीले ठगेको पाइएको छ। नराहा गाउँपालिका वडा नम्बर 2 बाट औषधि लिन गएका एक बिरामी सोही बेनाम औषधि पसलबाट ठगिएका छन्। एक बिरामीलाई डाक्टरले चेक गरी औषधि लेखेर दिएपछि पसलबाट त्यसको सट्टा भन्दै अर्कै औषधि दिँदै आएको स्थानीयले बताए। सट्टामा औषधि दिने चलन सो पसलमा एमआरबाट औषधि बेच्ने लक्ष्य मात्र राखेको बताइन्छ। वडा नम्बर 2 का बिरामी राजन यादवले औषधि लिएर गएको तथा औषधि खान छाडेपछि मात्र पेटमा दुखाइ कम भएको थियो। पेट दुखाइ कम भएपछि उहाँले औषधि फिर्ता गर्न पसल गएपछि पसल सञ्चालकले औषधि फिर्ता गरिदिएनन्। बिना दर्ताको सञ्चालनमा रहेको औषधि पसल बेनाम रहेको छ। औषधि पसलले दिएको कालाभाम नामक ट्याब्लेट फिर्ता गर्न गएपछि फिर्ता नगरेको गुनासो बिरामीले गर्नुभएको छ। औषधि पसल सञ्चालक सुनिल सिंहले औषधि फिर्ता नगर्नु पसलको गल्ती रहेको स्वीकार्नुभयो। सो सन्दर्भमा गोलबजार नगरपालिकाका स्वास्थ्य संस्थाका संयोजक सरोज कर्णले बजारबाट जसरी अरू सामान फिर्ता हुन्छ त्यसरी नै औषधि पनि फिर्ता हुनुपर्छ, यदि फिर्ता नगरे उनको बदमासी हो, यसबारे बुझेर थप बताउने उहाँले बताउनुभयो। एमाले निकट राष्ट्रिय युवा संघले आयोजना गरेको युवा साहित्य महोत्सव 2025 को समापन भएको छ। 2081 चैत्र 25 देखि 29 गतेसम्म सञ्चालन भएको साहित्य महोत्सवमा विभिन्न विधामा प्रतियोगिता भएको थियो। साहित्य सम्मेलन अन्तर्गत विभिन्न विधामा उत्कृष्ट युवाहरूलाई शुक्रबार पुरस्कृत गरिएको थियो। साहित्य महोत्सव अन्तर्गत 40 वर्ष मुनिका युवाहरूलाई लक्षित गरेर आयोजित राष्ट्रव्यापी वक्तृत्व कला प्रतियोगितामा भक्तपुर मल्टिपल क्याम्पसकी विनिता तामाङ प्रथम भएकी थिइन्। उनले 1 लाख रुपियाँ जितिन्। दिग्विजय लामिछाने दोस्रो र ईशा थापा तेस्रो हुँदै 50,000 र 30,000 रुपियाँ जितेका थिए। निबन्धतर्फ मनोज बुढा प्रथम हुँदै 50,000 रुपियाँ जितेका थिए भने दोस्रो भएकी ज्योति घिमिरेले 30,000 र देवु गिरीले तेस्रो हुँदै 20,000 रुपियाँ जितिन्। यस्तै गजल विधामा प्रथम दिपिन सिजापति भएका थिए। प्रथम स्थान हासिल गरेका सिजापतिले नगद पुरस्कार 50,000 रुपियाँ प्राप्त गर्न सफल भएका छन्। गजलतर्फ नै दोस्रो स्थान हासिल गर्दै अङ्कित आचार्यले नगद 30,000 रुपियाँ प्राप्त गरेका छन्। त्यस्तै तेस्रो स्थान हासिल गर्दै खेमानन्द जोशीले 20,000 रुपियाँ पुरस्कार प्राप्त गरेका छन्। यसैगरी कविता प्रतियोगितातर्फ जीवन आरोहीले पहिलो स्थान हासिल गर्दै 50,000 रुपियाँ नगद पुरस्कार प्राप्त गरेका थिए। दोस्रो स्थान हासिल गर्दै रबिना कण्डेलले 30,000 नगद पुरस्कार प्राप्त गरिन् भने तेस्रो स्थान हासिल गर्दै सन्तोष पौडेलले 20,000 रुपियाँ पुरस्कार प्राप्त गर्न सफल भए। उक्त प्रतियोगितामा 1000 जनाको सहभागिता रहेको थियो। कार्यक्रममा युवा वैज्ञानिक निश्चल बानिया र डाक्टर प्रकाश महतलाई सम्मान गरिएको थियो। अब अन्तर्राष्ट्रिय खबर। संयुक्त राज्य अमेरिका र हुथी विद्रोहीहरू बीचको तनाव बढेको छ। यमनमा हुथी नियन्त्रित क्षेत्रहरूमा अमेरिकी हवाई आक्रमण बढेपछि त्यसको विरोध सुरु भएको छ। शुक्रबार त्यहाँ विशाल प्रदर्शन गरिएको छ। शुक्रबार साँझ यमनको हुथी समूहले विज्ञप्ति जारी गर्दै अमेरिकी सेनाले राजधानी साना र पश्चिम अल हुदैदाह गभर्नरेटमा हवाई आक्रमण गरेको जनाएको छ। अमेरिकी B-2 बमवर्षक विमानहरू यमनी हवाई क्षेत्रमा प्रवेश गरेको र धेरै प्रान्तहरूमा उडान गरेका थिए, तर आक्रमण गरेको भन्नेबारे पुष्टि भइसकेको छैन। अमेरिकी आक्रमणको विरोधमा शुक्रबार दक्षिणी सानाको 70 स्क्वायरमा ठूलो विरोध प्रदर्शन भएको थियो, जहाँ प्रदर्शनकारीहरूले यमन र प्यालेस्टाइनको झण्डा उठाएर बढ्दो अमेरिकी हवाई आक्रमणको निन्दा गर्दै नारा लगाएका थिए। पछिल्लो हप्ता हुथी र अमेरिकी सेनाबीचको टकराव बढ्दो छ। अमेरिकी युद्धक विमानहरूले साना लगायत धेरै हुथी नियन्त्रित स्थानहरूमा बमबारी गरिरहेका छन्। अमेरिकी विमान वाहक USS Carl Vinson लाल सागरमा आइपुगेको जनाइएको छ। दक्षिणी गाजापट्टीको खुजा सहरमा 41 वर्षीय हुसम डल्लोन कुदेहले आश्रयस्थलबाट सूर्यास्त हेर्दै आफ्नो भविष्यको बारेमा सोचेका थिए, जहाँ इजरायली युद्धले उनको जीवनको हरेक पक्षलाई असर गरिरहेको थियो। आफूहरूले जन्मभूमि छोडेर कतै पनि जान नसक्ने उहाँको भनाइ छ। भत्किएको घरमा सुत्नु परे पनि आफूहरूले आफ्नो जन्मस्थान नछोड्ने उनीहरूको अडान छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले गाजाका बासिन्दाहरूलाई अन्य देशहरूमा स्थानान्तरण गर्ने सुझाव दिएपछि उहाँका शब्दहरूले गाजाका बासिन्दाहरूमा बढ्दो अवज्ञाको भावना झल्काउँछ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुसँग वासिङटनमा भएको भेटमा ट्रम्पले प्यालेस्टाइनीहरूलाई विभिन्न देशहरूमा सार्ने सुझाव दिनुभयो। ट्रम्पको टिप्पणीले प्यालेस्टाइनी क्षेत्रहरूमा आक्रोश फैलाएको छ। टर्कीका सुरक्षा बलहरूले हालैका राष्ट्रव्यापी कारबाहीहरूमा इस्लामिक स्टेट आइएससँग सम्बन्ध रहेको आशंकामा 105 जनालाई पक्राउ गरेको देशका गृहमन्त्री अर्ली एर्लिएकाले शुक्रबार घोषणा गर्नुभएको छ। मार्च 19 देखि 27 सम्म 23 प्रान्तहरूमा प्रहरी र जेन्डरमेरीले संयुक्त रूपमा समन्वित अपरेसनहरूको एक श्रृङ्खला सञ्चालन गरेका थिए, जसमा आइएसका सदस्य भएको आतंकवादी संगठनलाई आर्थिक सहयोग गरेको र सामाजिक सञ्जाल प्लेटफर्महरूमा यसको प्रचार प्रसार गरेको आरोप लागेका व्यक्तिहरूलाई लक्षित गरिएको थियो। छापाखानाको क्रममा अधिकारीहरूले धेरै संगठनात्मक कागजातहरू र डिजिटल सामग्रीहरू जफत गरेका छन्, जसमा अंकारा, दियारबाकिर, इस्तानबुल र कायसेरी लगायतका ठाउँहरू समावेश रहेको बताउनुभयो। टर्की सरकारले 2013मा आइएसलाई आतंकवादी संगठनको रूपमा तोकेको थियो। टर्की प्रहरीले देशभर यसका सदस्यहरू विरुद्ध नियमित रूपमा आतंकवाद विरोधी अभियानहरू सञ्चालन गर्दै आएको छ। इजिप्टले शुक्रबार इन्धन उत्पादनको मूल्य लगभग 15% सम्म बढाएको छ, जुन 2025मा पहिलोपटक इन्धन अनुदान घटाउने आर्थिक सुधारको बीचमा वृद्धि भएको इजिप्टको पेट्रोलियम तथा खनिज स्रोत मन्त्रालयले एक विज्ञप्तिमा जनाएको छ। विज्ञप्ति अनुसार ग्रेडको आधारमा पेट्रोलको मूल्य 14.5%ले बढेको छ। इन्धन स्वचालित मूल्य निर्धारण समितिले डिजेल इन्धनको मूल्य प्रति लिटर 15.50 इजिप्टियन पाउन्ड, 80 अक्टेन पेट्रोल 15.75 pound, 92 octane अर्थात् 17.25 पाउन्ड र 95 अक्टेन अर्थात् 19 पाउन्डमा समायोजन गरेको छ। यसैबीच ब्युटेन खाना पकाउने ग्यासको मूल्य 150 पाउन्डबाट बढाएर 200 पाउन्ड प्रति सिलिन्डर पुर्याइएको छ। अन्तर्राष्ट्रिय मुद्रा कोषको 8 अर्ब अमेरिकी डलरको समर्थन प्याकेजले आवश्यक आर्थिक सुधारले सरकारलाई इन्धन, बिजुली र खाद्य पदार्थको मूल्य बढाउन बाध्य पारेको छ। यद्यपि सरकारले अनुदानित वस्तुहरूको कटौतीलाई सन्तुलनमा राख्न सामाजिक सुरक्षा कार्यक्रम विस्तार गर्यो। बिजुली उत्पादन र खाद्य उद्योगहरूमा प्रयोग हुने माजुटको मूल्य अपरिवर्तित छ। पेट्रोलियम तथा खनिज स्रोत मन्त्रालयले आगामी 6 महिनाको लागि अर्को इन्धन मूल्य वृद्धिलाई विचार नगर्ने बताएको छ। र स्पेनिस मुद्रास्फीति दर मार्चमा 2.3%मा झरेको छ, जसले 5 महिनाको वृद्धि दरलाई रोकेको छ। तथ्याङ्क कार्यालय INEले शुक्रबार यो अक्टोबर 2024 पछिको सबैभन्दा कम स्तर पनि हो। आगामी महिनाहरूमा बिजुली, इन्धन, लुब्रिकेन्ट र प्याकेज विधाको लागतमा आएको कमीलाई यो दरको श्रेय दिएको छ। तथ्याङ्कलाई स्वागत गर्दै स्पेनी अर्थतन्त्र, व्यापार र उद्यम मन्त्रालयले अन्तर्राष्ट्रिय अनिश्चिततालाई हाइलाइट गर्नुभयो। विश्व अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा सुरु गरिएको व्यापार युद्धको परिणामको लागि तयार छ। अस्थिर अप्रशोधित खाद्य र ऊर्जा लागतलाई समावेश नगरिएको कोर मुद्रास्फीति 0.2%ले घटेर 2%मा झरेको छ, जुन नोभेम्बर 2021 पछिको सबैभन्दा कम हो, जब यो 1.7%मा रहेको थियो।
अब पालो खेलखबरको। हङकङमा जारी 4 देशीय T20I cricket प्रतियोगिताको फाइनलमा नेपाल र कुवेत खेल्ने भएका छन्। शनिबार नेपाल र हङकङ बीचको समूहको अन्तिम खेल वर्षाले रद्द भएपछि दुवै टोलीले अङ्क बाँडे। 3 खेलमा 2 जित र 1 खेल नतिजाविहीन भएपछि नेपालको 5 अङ्क भयो। एक खेल मात्र जितेको हङकङको 3 अङ्क मात्र भयो। नेपाल समूहमा पहिलो हुँदै फाइनल खेल्ने पक्का भएको हो। यसअघि कुवेतले कतारलाई हराएर 4 अङ्क जोड्दै नेट रन रेट पनि बढाएपछि यो खेल निर्णायक बनेको थियो। खेलमा टस हारेर पहिले ब्याटिङ थालेको हङकङले 9 ओभरमा 3 विकेट गुमाएर 68 रन बनाउँदा पानी पर्न थालेपछि खेल रोकिएको थियो। त्यसको केही बेरमा वर्षाहरू रोकिएर कभरहरू हटाएपछि प्रकाश कम रहेकाले खेल सुरु हुन ढिलाइ भएको थियो र फेरि पानी पर्न थालेपछि खेल सुरु भएन। नेपालले पहिलो खेलमा कतारलाई हराएको थियो भने दोस्रो खेलमा कुवेतलाई हराएको थियो। पाँचौं एनभीए अवार्ड 2081मा नेपाल पुलिस क्लबका रबिन चन्द र नेपाल एपीएफ क्लबकी निरुता ठगुन्नाले वर्षका उत्कृष्ट खेलाडीको अवार्ड जितेका छन्। नेपाल भलिबल संघ एनभीएद्वारा आयोजित कार्यक्रममा रबिनले पुरुष र निरुताले महिलातर्फ उत्कृष्ट खेलाडीको अवार्ड पाए। दुवैजनाले 50,000 रुपियाँ पुरस्कार पनि प्राप्त गरे। उदयमान खेलाडीको अवार्ड पुरुषमा पुलिस क्लबका पहल गहतराज र महिलामा न्यू डायमन्ड क्लबकी सुमित्रा रेग्मीले पाए। उनीहरूले पनि 50,000 रुपियाँ पुरस्कार पाए। वर्ष उत्कृष्ट प्रशिक्षक अवार्ड पुरुष टिमतर्फ एपीएफ क्लबका महेश चौधरी र महिला टिमतर्फ पुलिस क्लबका रूपेश विष्टले जिते। उनीहरूलाई पनि 50,000 रुपियाँ दियो। वर्ष उत्कृष्ट टिमको अवार्ड पुरुषतर्फ एपीएफ क्लब र महिलातर्फ पुलिस क्लबले जिते। दुवै टिमलाई 2 लाख रुपियाँ पुरस्कार प्रदान गरियो। गत वर्षको काबा अन्डर 20 च्याम्पियनसिपमा उपविजेता बनेको पुरुष टिमलाई 4,50,000 रुपियाँ दियो। कार्यक्रममा नेपाली महिला राष्ट्रिय टिमकी पूर्व कप्तान विनिता बुढाथोकीलाई 50,000 रुपियाँ सहित सम्मान गरियो। साथै मेरोखेल.कमकी सहसम्पादक लक्ष्मी साकेलाई पनि पत्रकारिता पुरस्कार स्वरूप 50,000 रुपियाँ प्रदान गरियो। 50 वर्षपछि जापानबाट नेपाल फर्किएका पूर्व प्रशिक्षक हाराउ हाइसोलाई सम्मान गरियो भने नेपाली भलिबलको विकासमा योगदान पुर्याउने 23 सङ्घलाई पनि सम्मान गरिएको थियो। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।